Welcome छ न्यू भिडियो न्यू भ्लगमा। आज चाहिँ हामी टक्क लाएर हैन पैसा साट्न आउँदैछ आएको। यहाँ माइती घर नजिकै आइपुग्यौँ। अब यो पैसा यता माइती घर नजिकै पुग्यौँ।
यो माइती घर हो,
पैसा साट्ने चाहिँ नेपाल राष्ट्रिय ब्याङ्कमा आज आएको नयाँ नोट साट्नलाई। अब नयाँ नोट बन्या छ कि छैन कि त्यो पनि थाहा छैन, हेर्दै गर्नु होला लास्टसम्म। हामी आज साट्छौँ कि उतै फर्किन्छौँ कि थाहा छैन।
हामी उतैबाट जान्छ हामीहरू।
यता
यताबाट यो माइती घरबाट ठ्याक्कै यता थापाथली जाने बाटो हो क्या, यो थापाथली चोक जान्छ।
ए ल गाइस हेर्दै राख्नु होला।
यो
हामी चाहिँ पैसा नयाँ पैसा कसलाई चाहिएको छ हामी साटेर ल्याएपछि हजुरहरूलाई दिन्छौँ।
लोकेसन थाहै छैन, अब फर्स्ट टाइम जान लागेको है।
त्यही त लोकेसन थाहै छैन अब कता हो सोध्दै
एकजना दाइले यतै थापाथली नजिकै छ नेपाल राष्ट्र ब्याङ्क भनेको थियो।
भन्नुभएको थियो। त्यही
मेन त उहाँ बालुवाटारमा छ, अब तर यहाँ शाखा छ अरे, शाखामा पनि दिन्छ भनेको छ क्या।
भएर हामी चाहिँ आज जाँदैछौँ। के हुन्छ कस्तो हुन्छ हजुरहरूले हेर्दै राख्नु होला। हजुरहरूलाई पनि चाहिएको होला नयाँ नोट आएको छ कि छैन भन्ने छ नि त। हामीलाई पनि त्यस्तै भइरहेको थियो, हजुरहरूलाई पनि त्यस्तै भइरहेको होला। हेर्दै राख्नु होला हाम्रो भिडियो। त्यसपछि अनि हामी छ कि रहेनछ कि थाहा हुन्छ होइन। अब जाउँ त।
लगाइ हामी चाहिँ थापाथली चोकतिर लाग्यौँ है। यताबाट थापाथली चोक जान्छ। अब यता नेपाल राष्ट्र ब्याङ्कको शाखा छ भनेको छ होइन।
नयाँ पैसा आएको छ कि आएको छैन कि के
हामीले पनि दाइलाई सोधेको, अब नयाँ पैसा आएको छ कि छैन थाहा छैन होइन। हामीले ओहो उहाँ पारी रहेछ त यार, ऊ
कहाँ? ए अब पर
पारी रहेछ हेर्नु त ठ्याक्कै।
ए राष्ट्रिय ब्याङ्क
राष्ट्रिय वाणिज्य ब्याङ्क,
यहाँ रहेछ। अब हेरौँ न कस्तो लाइन बस्नुपर्ने हो कि केही थाहा छैन। अब हामी पारी कताबाट जान्छ?
राष्ट्रिय वाणिज्य ब्याङ्क यही त होला यार।
ए
यहाँ चाहिँ एनआइसी ब्याङ्क रहेछ। अब एनआइसी ब्याङ्कबाट हामी राइट, हामी त पारी जानु पऱ्यो त,
गएको त
पारी जानु पऱ्यो गाइज है। त्यो बिल्डिङ रहेछ
जान दिन्छु, फेरि फेरि टिप काट्दैन मान्छे गइरहेको।
राष्ट्रिय वाणिज्य ब्याङ्क। खै यहाँबाट जानु दिँदैन, तर थापाथलीबाट, यो थापाथलीबाट आउँदा चाहिँ सजिलो पर्दो रहेछ है। मलाई त थाहा थिएन, नत्र म थापाथलीबाटै आउँथेँ यार।
थापाथली नजिकै उतै होला भन्ने होला नि तैँले।
म त यही साइडमा होला जस्तो लागिरहेको थियो, तर उता साइडमा रहेछ क्या। थापाथलीबाट आउँदा चाहिँ लेफ्ट साइडमै पर्छ,
जाउँ अहिले परबाट घुमाउला नि त।
परबाट त यही थापाथली पुग्नुपर्छ नि।
यो खुल्लोमा त गइरहेको थियो मान्छे।
अब यहाँ पुरै खुलिसक्यो। हजुर हजुर, ऊ त्यो छ त। कसरी हो पार्किङको? 25। भिडभित्र प्रवेश त भन्यो, प्रवेश त भनेको छ। यहाँ
होइन होला हौ काटो के होला?
कोही छैन त, यहाँ पैसा साट्ने हो त नि। सिसी हाम्रो यहाँ पैसा एक्सचेन्ज गर्ने यही हो।
नयाँ छैन, खुजुरा सर्टिङ गरे नोट हो,
ए सर्टिङ गरेको नोट हो, नयाँ आएको छैन। के ए के गर्नुपर्छ अब यसको लागि?
आउँदैन नयाँ। क्यास पैसा लिएर आउनु साट्नु।
ऊ त्यहाँ जाउँ।
त्यो दुइटा लाइन दिनु आउनु, हेलमेट निकाल्नु।
त्यही हो,
लाइन दिनु, लाइन दिनु। 15,000। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। गाइस 15,000 साट्ने हो। पुरानै छ त पैसा।
पैसा पुरानो नयाँ निस्केको छैन भने होइन,
ए अनि त्यसो भए त यही तिमीले त्यो चेन्जै राख्यो भने भइहाल्छ त नि।
भइहाल्छ नि हो त।
होस् आइहाल्यो। गाइस नयाँ पैसा चाहिँ छाप्या रहेनछ, पुरानै पैसा हुने रहेछ, तर चेन्ज चाहिँ पाउने रहेछ।
आएर 5 मिनट जति लाइन बसेर होला नि, तर छिट्टै लाइन बसेर पायौँ पैसा चाहिँ। अब केही छैन, नयाँ भयो नि पुरानो भयो नि पैसै हो, पैसै हो गाइज।
पैसा देखाउ नि त।
म त गन्दा नि गनेन, अब होला त गाइज, त्यति नयाँ त होइन, तर यसलाई चाहिँ अलिअलि जे होस् आइरन साइरन लाएर नयाँ बनाएको जस्तो लाग्यो मलाई होइन। नभए टिकाहरू यता उता हुन्छ नि त घरतिरको पैसाको होइन, त्यो चाहिँ छैन। पैसा चाहिँ धेरै कट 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 यी रहेछ, पोहोरको दसैँको टिका लगाएको पैसा पनि खै अलिअलि आइरन गरेर चाहिँ राखेको हुँदो रहेछ होइन। तर त्यति नयाँ पनि होइन, त्यति पुरानो पनि होइन, ठिकैको पैसा चाहिँ पाउने रहेछ। सबैजना आउनु होला चेन्ज पैसा लाने साथीहरू चाहिँ होइन, तर मजासँग साटेको रहेछ।
राष्ट्रिय वाणिज्य ब्याङ्क लेखिरहेको छ यहाँ चाहिँ।
राष्ट्रिय वाणिज्य
हामीले यहीँदेखि चाहिँ साट्यौँ होइन
साथी
गाइज। राष्ट्रिय वाणिज्य ब्याङ्क लेखिरहेको छ यहाँ। यो थापाथली र के अरे माइती घरको बिचमा।
बिचमा रहेछ,
थापाथलीबाट आउँदा लेफ्ट साइड पर्छ होइन, अनि माइती घरबाट आउँदा राइट साइड पर्छ। त्योभन्दा बरु तपाईँ थापाथलीबाटै आउनुभयो भने ठ्याक्क लेफ्ट साइडमा पर्छ राष्ट्रिय वाणिज्य ब्याङ्क। यहाँ चाहिँ सार्दो रहेछ पैसा चाहिँ।
तर नयाँ कट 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 चाहिँ छैन। अब के नभ्याएको होला नि काम गरेर सरकारले, अब बिजी छ नि त, त्यही भएर होला।
खै अब यो नयाँ नोट आउँदैन रे होइन, यो पुरानै नोट दिइरहेछ।
पुरानै नोटलाई दिइरहेको छ,
तैपनि तपाईँहरूलाई पुरानै नोट, पुरानो भन्दा पनि धेरै पुरानो पनि छैन, तैपनि अब तपाईँहरूलाई चाहिन्छ भने आउनु न।
पुरानो पनि हुँदो रहेनछ। आउनु होला, मजाले सजिलैसँग साट्न मिल्ने रहेछ। हामीले चाहिँ 15,000को साथी गाउँमा लैजाने हो।
ल
अब चाहिँ हामी चट्ट घर जाने,
1000 100 र 50को मात्र साट्यौँ है। यहाँ चाहिँ 10, 20, 50, 100 जतिको साट्नुहुन्छ त्यतिको पाउँदो रहेछ।
जस्तो पनि पाउँदो रहेछ।
तर धेरै लाइन छैन गाइज आज त।
आज चाहिँ अब भोलि पर्सि चाहिँ लाइन हुन्छ, छिटोभन्दा छिटो चाहिँ आउनु होला।
अब भोलि पर्सि धेरै लाइन हुन्छ अब।
हो, अस्ति न त्यसै भन्थ्यो क्या, 2-3 घन्टा लाइन बस्नुपर्छ अरे भन्थ्यो नि त, तर आज चाहिँ त्यति लाइन पनि रहेनछ। हामीले
हामीलाई त 2 मिनट 3 मिनट लाग्यो होला होइन,
3-4 मिनट त लाग्यो, 3-4 मिनट
तर लाइन धेरै छ नि, धेरै ठाउँमा दिइरहेछ नि त, काउन्टर धेरै छ क्या।
त्यही भएर हो।
बाइक कहाँ हो?
यति टाढा त आएको छ है।
ए यहाँ छ। पैसा देऊ न, त्यो कागज पनि दिनुपर्छ। कति रुपियाँ काट्यो?
35 रुपियाँ आएको थियो, 15 रुपियाँ 25 रुपियाँ
15 रुपियाँ काट्यो। अघि 25 रुपियाँ भनिरहेको थियो, 1 घन्टाको भनेको थियो, अब आधी घन्टा पनि भएको छैन नि त, त्यही भएर होला।
हो। ए गाइस हामी चाहिँ घर आइसक्यौँ होइन, पैसा त साटेर ल्याइयो, गनिएन, अब पुगेको छ कि छैन के थाहा।
केदेखि गर्नुपर्छ गर्नुपर्छ भने गरेको छ।
त्यो कहिले त्यो ब्याङ्कमा त अनि के अरे हजार हजारको नोट पनि बिच बिचमा कस्तो अर्कै अर्कै नोट हुँदो रहेछ कि मैले देखेको थिएँ।
अब यसमा 1000को नोट हालिदियो होला त,
नै सयको पनि के थाहा, बिग्रिएको छ कि छैन थाहा हुन्छ। म त यो गनी सक्दिनँ है यत्रो त। फेरि जम्मा गर्ने खाता मोबाइल नम्बर भने त यहाँ त पुरै लेखेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय थापाथली। गनौँ न कति हुनु पऱ्यो यहाँ,
100वटा
कतिको 100 भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 24 25 26 27 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 57 58 59 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। ओहो ठ्याक्कै 100 रहेछ त।
हुन्छ भने नि त।
के थाहा न कहिले हुँदैन यार। यो पनि कतिवटा हुनु पऱ्यो, 100 नै।
ए यो पनि 100वटा हुनुपर्छ।
1 2 कटकट गरे त एउटा दुईवटा त। एउटा चाहिँ कस्तो नयाँ रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 26 27 28 29 30 31 32 34 35 26 27 28 49 50। सासै रोक्यो, पसिना आयो यो।
पैसा गर्न नसक्ने हो।
51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 76 77 78 79 80 81 82 83 84 87 88 89 90 91 92 98 99 100 रहेछ। गाइज मलाई त विश्वास लागेको थिएन है, त्यही भएर गनेको हुँदो रहेछ, साँच्ची नै हुँदो रहेछ। कहिलेकाहीँ त नहुनु पनि सक्छ नि होइन, गर्नु पनि त पर्छ त।
नयाँ नोट हो कि के नोट हो यो?
यो गर्मीले म मर्न लागेँ आज। 15,000को नोटले मैले गनेर के अरे हम्किरहेको छु, पसिना देख्न सक्नुहुन्छ यति गर्मी छ कि आज है। घाम पनि लागेन, पानी पनि परेको छैन, त्यही त। अनि यो चाहिँ अनि उहाँ नगनी ल्याइयो नि त, अब छ कि छैन भन्ने मलाई चाहिँ मनमा खुल्दुली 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 भइरहेको थियो, त्यही भएर घरमा आएर गनेको रहेछ।
यो नयाँ नोट हो कि पुरानो नोट हो त?
यो नयाँ भनौँ कि पुरानो भनौँ कि साथी, यो ठिक्क बिचको नोट हो है, नयाँ पनि होइन पुरानो पनि होइन, बिचको नोट हो यो चाहिँ।
नयाँ नोट आउँछ कि आउँदैन अब?
गाइज नयाँ नोट चाहिँ आउँदैन रे है, नयाँ नोट आउँदैन रे। अहिले पाहुना पात पाहुनाहरूलाई ज्वाइँ चेलाहरूलाई टिका लगाएर दिने पैसा यही हो, यही हो,
ज्वाइँलाई दिने यही 100 रुपियाँ हो।
अहिले यही हो, नयाँ नोट छैन। कट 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 पहिला पहिला कट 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 परेको पैसा दिइन्थ्यो नि त,
ज्वाइँलाई त हात्ती दिनुपर्ने हो त यार।
क्षमता अनुसार दिन्छ नि त यार। अनि अहिले चाहिँ अब नयाँ नोट आउँदैन रे गाइज, अब यही पुरानै नोट चलाएर काम चलाउनुपर्छ यससाल। यसपालि आगो बन्ला, आगो चाहिँ नयाँ नोट बन्ला, अहिले साल चाहिँ बन्दैन रे काहीँ पनि। छिटोभन्दा छिटो साट्न जानु होला त्यो राष्ट्रिय ब्याङ्कमा, छिट्टै छिट्टै 5 मिनटमा साट्ने ल।
यो नोट यस्तो नोट त जहाँ पनि दिन्छ होला त यार ब्याङ्कमा।
कहाँ दिन्छ क्या जहाँ पनि, खोइ त।
हो, जहाँ पनि दिन्छ जस्तो लाग्यो यो ब्याङ्कमा।
ए त्यसो भए खोइ त, त्यो चाहिँ थाहा भएन, हामी चाहिँ राष्ट्रिय ब्याङ्कमै गयौँ।
यस्तो पुरानो ब्याङ्क त पुरानो पैसा त जहाँ पनि हुन्छ नि त।
त्यो पनि राष्ट्रिय ब्याङ्कमै नयाँ कट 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 परेर साट्न गएको, तर पाइएन।